यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री सञ्जय गौतम। सञ्जयजी,
हजुर ऋषिजी, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद, नमस्कार। हजुर,
अब नेपाली कांग्रेसको महाधिवेशन मङ्सिरमा नहुने भयो,
हामी अहिले पनि प्रयासमा छौँ ऋषिजी, मङ्सिरमा कमसेकम सुरु भयो भने पुससम्म, पुसको आधा आधीसम्ममा त हामी सिद्ध्याउन सक्छौँ नि महाधिवेशन। तर मङ्सिरमै सुरु गर्नुपर्छ भन्ने नै हो हाम्रो अहिलेसम्मको अडान।
तर असम्भव छ। शेरबहादुर देउवा पक्षधरहरूले भनिसके अहिले हुन सक्दैन।
सम्भव केही पनि छैन नि, असम्भव छैन, गर्ने इन्टेन्सन हुनुपर्छ, हामी गर्ने नै गर्नै पर्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई बचाउने, डेमोक्रेसीलाई बचाउने, यो सिस्टमलाई बचाउने हो भने र अलिकति न्याय राम्रोसँग यो मुलुकलाई स्थिरता दिने हो भने नेपाली काङ्ग्रेसले अधिवेशनबाट नै आफ्नो बाटो तय गर्नुपर्छ, नियमित अधिवेशनबाट। होइन भने मुलुकको पोलिटिक्स नै नयाँ कोर्समा जान्छ। कसरी लैजान खोजेको छ कहिले त्यो थाहा छैन मलाई।
होइन, स्पष्ट भन्नुहोस् न, अहिलेको अवस्थामा हुन सक्दैन काङ्ग्रेसको रेगुलर महाधिवेशन।
मलाई किन नसक्ने? नेपाली काङ्ग्रेसको अधिवेशन हुन नसक्ने कुरा आउँछ। यत्रो देशमा यत्रो परिवर्तन दुई दिनमा हुनसक्छ, नेपाली काङ्ग्रेस पार्टीको अधिवेशन एक महिना डेढ महिनामा हुन नसक्ने कुरा आउँछ। प्लिज, हाम्रो त नियतको कुरा हो।
तर अहिलेको नेतृत्व तयार छैन नि त महाधिवेशन गराउनु,
हामीले हेर्नुहोस्, यो पार्टीलाई बचाउने, मुलुकलाई बचाउने, डेमोक्रेसीलाई बचाउने हो भने हामीले गर्नै पर्छ, मर्ता क्या नै कर्ता। अब यो चाहिँ नि नियमित अधिवेशनको हामीले सुरुवात मङ्सिरमा गऱ्यौँ भने मलाई के लाग्छ भने पुसको 15सम्ममा पनि हामी सिद्ध्याउन सक्छौँ।
तर सुरुवातै नहुने भयो नि त मङ्सिरमा।
सुरुवात गर्न पर्यो, अब त्यो त पर्यो। एउटा पक्षले सुरुवातै गर्न नखोज्ने, धकेल्न खोज्ने, अर्को पक्षले विशेष अधिवेशनको भेलै बोलाउन खोज्ने गऱ्यो भने त कहाँबाट हुन्छ त? यो त दुईटा मत जसरी जबरजस्त ढङ्गले आइरहेछ, यसले त न पार्टीलाई राम्रो गर्छ न मुलुकलाई राम्रो गर्छ। त्यस कारण म चाहिँ नि व्यक्तिगत रूपले म भन्दाखेरि म नियमित अधिवेशनलाई कुनै पनि हालतमा सुरु गर्नुपर्छ भन्ने विचारमा राख्छु।
होइन, त्यसो सदस्यता वितरण भएको छैन। अब बुढादेखि केन्द्रसम्मको महाधिवेशन गर्नु छ, समस्या छ।
कि अब क्रियाशील सदस्यता त यसकै हो नि छ नि त। क्रियाशील सदस्यता त हामी कति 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 मलाई तपाईँ भन्नुहोस् त, कतिपल्ट हामीले क्रियाशील सदस्यता वितरण गऱ्यौँ।
एक महिनामा कसरी होला क्या सञ्जयजी?
हाम्रो क्रियाशील साथीहरू छ त, नवीकरण गर्ने पो चिन्ता हो त। नयाँ क्रियाशील आउने ठाउँ त स्पेस दियो भइहाल्यो नि, 10% 20% स्पेस दिएर हामीले परिस्थिति छ भने गरे पो होइन, उपाय लाग्दैन, परिस्थिति नै छैन भने भइरहेको 13औँ अधिवेशनको 14औँ अधिवेशनको क्रियाशीलबाट अधिवेशन गरे पनि हुन्छ। मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भने त कति साथीलाई चित्त बुझ्ला, कतिलाई नबुझ्ला। अहिलेको युथहरूको मुभमेन्टलाई इन्टिग्रेट गरेर 14औँ अधिवेशनमा हामीसँग भएको क्रियाशीलले एउटा त्यसको लेजिटिमेसीको कुरा आउँछ, एउटा त्यसको उपादेयताको कुरा आउँछ, एउटा सम्भावनाको कुरा आउँछ। हामीले नयाँ अधिवेशन गर्नु भइहाल्छ नि, कोही क्रियाशीलबाट गर्नु पनि हुन्छ ऋषि।
त्यसो भए काङ्ग्रेसमा छ नि, किन अहिले शेरबहादुर देउवा पक्षधरहरू रेगुलर महाधिवेशन हुँदैन भनेर भनिरहनु भएको छ त?
म चाहिँ यो शेरबहादुर पक्षधर, गगनजी पक्षधर, फलानु पक्षधर भन्ने पक्षमा छैन, काङ्ग्रेस पक्षधर हुँ। काङ्ग्रेसको हित, डेमोक्रेसीको हित, मुलुकको हित त्यसैमा छ। अब कसलाई कसको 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 के के इन्ट्रेस्ट छ त्यो मलाई थाहा छैन, मेरो चाहिँ केही इन्ट्रेस्ट छैन। हेर्नुहोस्, मलाई चाहिँ यो मुलुक बाँच्यो भने, यो सिस्टम बाँच्यो भने, डेमोक्रेसी बाँच्यो भने अलिकति संविधान पनि संशोधन गर्ने, पार्टीको विधानलाई पनि संशोधन गर्ने, नयाँ ढङ्गले लिएर जाने सोच बदल्नु पऱ्यो कि। सोच नबदलेर त देश बदलिँदैन नि। सोच चाहिँ चाहको चाहिँ राख्ने
अब तपाईँहरूको सोचै पुरानो छ, दृष्टिकोणै पुरानो छ, कुनै विचारमा नयाँपन देखिँदैन।
होइन। तपाईँलाई त्यस्तो लाग्छ, काङ्ग्रेसभित्र पनि राम्रो राम्रो मान्छेहरू छन्, जिउँदो मान्छे छन्, अच्छा मान्छे छन्।
काङ्ग्रेसमा राम्रो मान्छे छ?
अचम्म कुरा गर्नु त तपाईँ आफै काङ्ग्रेसै मान्छे हो त, काङ्ग्रेसमा राम्रो मान्छे छैन।
होइन, म काङ्ग्रेस होइन, म काङ्ग्रेस होइन, काङ्ग्रेस होइन, गलत गलत।
अहिले के हो थाहा छोड्नुहोस् न, समय परिस्थिति फेरिन्छ नि त, बदलिन्छ।
होइन, म काङ्ग्रेस होइन, म पत्रकार हुँ।
मैले चिन्दाखेरि तपाईँलाई काङ्ग्रेसै भनेर चिनायो, अब अहिले के त के त?
होइन, म काङ्ग्रेस हुँदै होइन सञ्जयजी,
हजुर, होइन, अहिलेको परिस्थिति ठिक छ नि, मैले बुझेको कुरा
म प्रजातन्त्रवादी हुँ, म लोकतन्त्रवादी हुँ, म व्यवस्थाको पक्षधर हुँ।
हो त। डेमोक्रेट हुने बित्तिकै काङ्ग्रेस भइहाल्छ कि, डेमोक्रेट हुने बित्तिकै त्यो काङ्ग्रेस भइहाल्छ नि।
त्यसैले गर्दाखेरि होइन, काङ्ग्रेस हुँदैन, त्यसै नसोच्नुहोस् है।
हजुर,
समाजलाई तपाईँले चाहिँ गलत किसिमको सन्देश दिएर भन्न मिल्दैन।
होइन, कहाँ गलत दिने? मैले त तपाईँसँग अब साथीभाइसँग त साथीभाइको कुरा गर्नु पर्ने नि।
होइन होइन, म काङ्ग्रेस होइन। काङ्ग्रेसले चाहिँ देश बनाएन, काङ्ग्रेसले देश बिगार्यो।
मैले बुझेँ सरी, मैले त्यसरी भने होइन, मैले राम्रो इन्भाइरोमेन्टमा भने हो। हजुर,
किन काङ्ग्रेसले देश बनाएको यो अवस्था आउँथ्यो आज?
हो त नि। हामीले हेर्नुहोस्, मैले त अस्ति पनि तपाईँलाई भनेको थिएँ त, हामीले सबभन्दा धेरै जिम्मेवारी हामीले दिनुपर्छ। कङ्ग्रेसले राम्रोसँग गरेर भएदेखि हामीले राम्रोसँग यो डेमोक्रेसीको नर्भ्स र भ्यालुजहरूलाई पछ्याइदिए भएदेखि नेपाली जनताले हामीलाई बार बार मौका दिएको हो, फेरि पनि दिन्छन्, फेरि पनि हामीले चलाउने मुलुक। त्यही हामीले आफूबाट सुधार सुरु गर्नुपर्छ। नेपाली काङ्ग्रेस नै सप्रिनुपर्छ। म कसैलाई दोष दिने, माओवादीलाई दोष दिने, एमालेलाई दोष दिने, अरू कुनै फ्याक्टरलाई दोष दिने पक्षमै छैन दिदी। म त जहिले पनि भन्छु त काङ्ग्रेसले नै दोष दिनुपर्छ, काङ्ग्रेस नै सुध्रिनुपर्छ मुलुक सुधार्ने हो भने।
अब कङ्ग्रेस सुध्रिने छाँटकाट देखिएन।
हामी कोसिसमा छौँ दिदी, हामी सानो समूहमा छौँ होला, तर हामी त्यो प्रयासमा छौँ, कोसिसमा छौँ होइन। मेरो एकदम नितान्त त्यो प्रयास रहन्छ, आखिरी अवस्थासम्म पनि म त्यो प्रयास रहन्छ। यसले घाटा कति गर्छ, नाफा कति गर्छ, किनभने मैले जति बेलादेखि नेपाली काङ्ग्रेसको राजनीतिमा म होमिएँ, मैले प्राप्तिको चाहना राखेर गरेको यात्रा नै होइन। मलाई त्यो सांसद बन्ने, मलाई त्यो मन्त्री बन्ने, मलाई त्यो केन्द्रीय सदस्य बन्ने, मलाई त्यो पदाधिकारी बन्ने चाहना छैन। यो मुलुक रह्यो भने सबै कुरा बन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा मुलुक हो, जनता हो। अहिले जनताको मन पनि दुखेको छ, तन पनि दुखेको छ, जनता आक्रान्त छ, मुलुक साह्रै ठुलो अप्ठ्यारोमा छ। यति बेला काङ्ग्रेसले विचार र विवेकपूर्ण निर्णय गरेन भने कुनै पनि खालको नयाँ बाटोमा, नयाँ कोर्समा पोलिटिक्स जान्छ भन्ने मेरो दिमागले ठहराउँछ। मैले त्यो बुझेको छु। त्यस कारण त्यही बाटोमा म हिँड्छु ऋषि, म जति बेला जतिसम्म सक्छु त्यही बाटोमा हिँड्छु। मेरो एकदम क्लियर छ।
होइन, काङ्ग्रेसले धेरै अवसर प्राप्त गरेको सुन्नुहोस् न,
म अहिले तपाईँले देख्नुभएको र चर्चा गरेको दुइटै बाटोमा म छैन,
होइन अब रेगुलर महाधिवेशन भएन भने विशेष महाधिवेशनमा गगन थापा र विश्वप्रकाश शर्माको तयारी
म छँदै छैन। म त्यो विशेष महाधिवेशन गर्न खोज्नुभयो, विशेष महाधिवेशनको भेला गर्नुभयो भने तपाईँले थाहा नै पाउनुहुन्न पोलिटिक्स कहाँ जान्छ, काङ्ग्रेस कहाँ जान्छ। त्यसले एउटा दुर्घटना निम्त्याउने कुरा मैले जल्दी देखाएको छु। मेरो साथीहरूलाई आग्रह छ कि त्यो इमोसनमा आएर त्यो पनि नगर्नुहोस्। जसरी भए पनि हामीले नियमित अधिवेशनको वातावरण निर्माण गरौँ भन्ने हो। तर अब के गर्न सक्छु म, तपाईँ के गर्न सक्नुहुन्छ, म के गर्न सक्छु? अब सकेसम्म गर्ने हो, कोसिस गर्ने हो, भएन भने जे परिस्थिति आउँछ त्यसलाई सामना गर्ने हो।
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले चाहिँ विशेष महाधिवेशन नगर्ने भनेर भन्नुहुन्छ, सुवर्ण शमशेरले पनि गरेको होइन,
विशेष महाधिवेशन अहिलेको समस्याको समाधानै होइन। तपाईँले अब होइन,
किन होइन? अब रेगुलर महाधिवेशन भएन भने गगन थापाले भनिसक्नुभयो हामी चुप लाएर बस्दैनौँ, केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन बोलाउँछौँ।
तपाईँ अहिले कहाँ हुनुहुन्छ भने टाउको दुख्यो भने माइटोमा तेल लगाएर पनि सन्चो हुन्थ्यो, नुरानी तेल लगाउँथ्यौँ हाम्रो आमाहरूले, हामीहरू केटाकेटी हुँदाखेरि सन्चो हुन्छ भन्थे। अब त्यो नुरानी तेल लगाएर सन्चो हुन्छ भनेर सोचा जस्तै हो। अब धेरै विषाक्त भइसकेको परिस्थिति, अब ब्रुफिन नै खानुपर्छ। त्यस कारण नियमित अधिवेशनको उपाय नै छैन तपाईँसँग। अब त्यो विशेष अधिवेशनले धेरै ठुलो डिभिजन लिएर आउँछ पार्टीमा। नेपाली काङ्ग्रेस तहस नहस हुन्छ। अब त्यो महामन्त्रीजीले कसरी भन्नुभयो त्यो मलाई थाहा छैन, म त्यो पक्षमा छैन। महामन्त्रीजीले गरेको त्यो अडान र त्यो पक्षमा छैन। यो हस्ताक्षरले दबाब सिर्जना गर्छ भन्नेसम्मलाई म एक्सक्युज गर्न सक्छु, मान्न सक्छु। तर विशेष अधिवेशनले समस्याको समाधान दिन्छ, मुलुकलाई निकास दिन्छ, पार्टीलाई मजबुत गर्छ भन्ने पक्षमा छैन। त्यसले पार्टीमा झन् ठुलो विग्रह गर्छ। यो अधिवेशनलाई पछाडि धकेल्ने साथीहरूले पनि किन यो विग्रह निम्ताउनु भएको छ? मङ्सिरमा अधिवेशन सुरु गर्न सकिन्छ, पुसको 15सम्ममा अधिवेशन सिद्ध्याउन सकिन्छ।
होइन, गगन थापाको भनाइ के छ भन्दाखेरि सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको पार्टी सुन्नुहोस् न सञ्जय, तपाईँको पार्टीको महामन्त्रीको भनाइ के छ भन्दाखेरि आजको दिनमा अब नेतृत्व हस्तान्तरण गर्न शेरबहादुर देउवा तयार हुनु भएन, रेगुलर महाधिवेशन भएन भने अब विशेष महाधिवेशन गर्ने, पार्टी कार्यालयमा चाहिँ 55% छ नि जुन महाधिवेशन प्रतिनिधिको उपस्थित गराउने र शेरबहादुर देउवालाई हटाउने र गगन थापा आफै सभापति बन्ने।
हामीलाई अप्ठ्यारो पऱ्यो भने क्रियाशील 14औं अधिवेशनको क्रियाशीलबाट पनि अधिवेशन गर्न सकिन्छ दिदी। हजुर, ठिक छ। अब त्यो हेर्नुहोस् न, अब कल्पना गर्ने, चाहना गर्ने कुरा स्वाभाविक कुराहरू हो। अब मान्छेले अब उहाँहरूसँग धेरै देश विदेशका सूचना पनि हुन्छन्, भित्रका सूचना पनि हुन्छन्। देशभरि म त केन्द्रीय सदस्य भए पनि वास्तवमा मैले आफूलाई त बर्दिया जिल्लाको राजनीतिमा नै केन्द्रित गरेर राखेँ। मलाई त्यति ठुलो आइडिया छैन, तर मैले बुझेको, मेरो लाटो बुद्धिले बुझेको, मैले सुरुदेखि काङ्ग्रेसको कल्चरबाट सिकेको कुरा के हो भने अहिले काङ्ग्रेस सबभन्दा अप्ठ्यारोमा छ। दुइटै बाटो ठिक छैन, दुइटै बाटो गलत छ। मङ्सिरमै अधिवेशन, नियमित अधिवेशनमा लैजानुपर्छ, पुससम्ममा पनि यसलाई सिद्ध्याउनुपर्छ, केही पनि फरक पर्दैन। फागुन 1 गतेको, फागुन 21 गतेको चुनावलाई ऊर्जा मिल्छ, त्यसले राम्रो गर्छ, पार्टीलाई पनि ठाउँमा लिएर आउँछ। चुनाव के हुन्छ त? 10-20 सिट हारेर के हुन्छ? चुनाव हारेर के हुन्छ दिदी? चुनाव हारेर केही पनि हुँदैन नि। हामी त हारेर हारे हो, जित्या हो, सबै अनुभव छ त। राजनीति हार्न भएन नि, विचार हार्न भएन। राजनीति हार्ने, विचार हार्ने अनि चुनाव जितेर त के मतलब हो र? हिजो तपाईँसँग थाहा छ त, हामीले सबै प्रयास गऱ्यौँ त। हामीले माओवादीसँग मिलेर चुनाव लडाइँ अनुभव पनि छ, एमालेसँग मिलेर सरकार बनाएको अनुभव पनि छ, फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी भएर यस्तो परिस्थिति आयो त्यो पनि छ। हिजो पार्टी विभाजन गरेको इतिहास पनि छ हामीसँग, हाम्रो मध्यावधिमा गएको इतिहास पनि छ। हामीले सबै छ त। राजा देख्यौँ, बहुदल देख्यौँ, अब गणतन्त्र देख्यौँ, अब अहिले सङ्घीयता भोगिरहेछौँ।
धर्मनिरपेक्षता देखिरहेछौँ ऋषि, के बाँकी छ भने देख्न र हेर्न के बाँकी छ र देशमा? अब के को
तर तपाईँहरूले छ नि जुन अवसर पाउनु भएको थियो 7 सालमा होइन, क्रान्ति गर्नुभयो, आन्दोलनको नेतृत्व गर्नुभयो।
हजुर
17 सालमा काङ्ग्रेसकै कारणले गर्दाखेरि व्यवस्था गुम्यो। 46 सालमा तपाईँहरूले छ नि आन्दोलनको नेतृत्व गर्नुभयो गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाले।
हजुर हजुर
फेरि 58 सालमा तपाईँकै कारणले गर्दा व्यवस्था गुम्यो, काङ्ग्रेस फुट्यो। सुन्नुहोस् है, 2061 साल माघ 19 गते आयो।
हजुर
अब फेरि तपाईँहरूले छ नि 62-63 सालको आन्दोलनको नेतृत्व गर्नुभयो गिरिजाप्रसाद कोइरालाले।
हजुर
त्यसपछि फेरि अहिले आएर जेनजी आन्दोलनले काङ्ग्रेसलाई भित्तामै पुर्यायो। सुन्नुहोस्, किनभने व्यवस्थामाथि पनि प्रहार हुन थालेको छ, अब आन्दोलन हुँदैछ।
हजुर।
दुर्गा प्रसाईले राज संस्था फर्काउने, नेपाललाई हिन्दू राष्ट्र बनाउने भनेर एजेन्डा बोकिसक्नुभयो।
दुर्गा प्रसाईले के बोक्नुभयो मलाई थाहा छैन ऋषि। मैले पार्लियामेन्टमा बार बार भनेको के हो भने नेसनल गभर्मेन्ट बनाऊ, यो भएन, यो संविधानले भएन, संविधानले संशोधन माग्यो, अब यो संविधानमा संशोधन नगरिकन हामीले यो परिस्थितिलाई सम्हाल्न सक्दैनौँ। त्यही कारण यो एमाले र काङ्ग्रेस मिलेर बहुमत छ भनेर त्यो दम्बमा मुलुक चलाएर चल्दैन, सुशासन छैन, भ्रष्टाचार चरम उत्कर्षमा छ भनेर मैले पार्लियामेन्टमा कतिपल्ट बोलेको छु ऋषि। अब मैले जुन भने जे भनेको थिएँ सङ्केत नबुझेपछि के लाग्छ? केन्द्रीय समितिमा त्यही कुरा भने, अब पार्लियामेन्टमा धेरैपल्ट त्यही कुरा भन्यो, अब नबुझेपछि के लाग्छ? नबुझेपछि त के लाग्दैन नि, हाम्रो नेताहरूले बुझ्नु भएन, आज दुःख भयो। अहिले पनि समय छ, अहिले पनि भन्दैछु, यो दुइटै बाटो गलत छ। तपाईँले काङ्ग्रेसलाई जाँदैछ, अधिवेशन नगर्ने लाइन पनि गलत छ, यो विशेष अधिवेशनको लाइन पनि गलत छ। यसले हामीलाई कहीँ पुऱ्याउँदैन। अब मसँग सबै साथीहरू हिसाबले के गर्नुहुन्छ, अब तपाईँहरूसँग आएर बस्नु पर्ला, अथवा अलिअलि लेख्न पढ्न आउँछ, कलम सलम चलाउनु पर्ला, आर्टिकल लेख्नु पर्ला, आफूलाई मनमा लागेको कुरा नहुनु पर्ला, सांसद नहुला, त्यति त हो नि। अब के गर्ने, अब सबैले रिस गर्ने भए।
त्यसो भए शेखर कोइरालाले पनि त विशेष महाधिवेशनको पक्षमा किन उभ्याउनु भयो त आफूलाई?
मलाई थाहा छैन, म विशेष महाधिवेशनको शेखर दाई उभिनु भयो भने म त्यो पक्षमा उभिन्न। म शेखर दाई मेरो नेता हो, मलाई शेखर दाईले विशेष महाधिवेशनको पक्षमा उभिनुहुन्छ जस्तो लाग्दैन मलाई। म शेखर दाईसँग मैले जसरी डाक्टर शेखर कोइरालालाई चिनेको छु, जसरी शेखर कोइरालालाई बुझेको छु, जसरी मेरो कोइराला परिवारसँग लामो सङ्गत भएको छ, उहाँहरू त्यो लाइनमा जानुहुन्छ जस्तो लाग्दैन मलाई। उहाँ नियमित अधिवेशनकै लाइनमा उभिनुहुन्छ भन्ने नै मेरो ठम्याइ छ। हुन त म गाउँमा छु, मेरो शेखर दाईसँग 10-12 दिनदेखि भेट पनि भएको छैन, कुरा पनि भएको छैन। म यो टिआरसिआरले गर्दाखेरि सम्पर्कमा पनि छैन। तर म गाउँमा बसे पनि जे मैले बुझेको छु मभन्दा धेरै कुरा उहाँहरूले बुझ्नु भएको छ। ऋषि,
त्यसो भए चुनाव चाहिँ गराउनै पर्छ होइन फागुन 21मा।
फागुन 21 को चुनावको पछाडि त हामी छौँ नि। नेपाली काङ्ग्रेसले नै चुनावलाई यत्रो, यसले त अब यो सरकार त एउटा खालको जेजीहरूको विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, त्यो स्पिरिटमा भन्यो नि। अब सबै ठाउँमा कानुनी कुराहरू गरेर अब पुनर्स्थापनाको कुरा गरेर संसद पुनर्स्थापनाको एजेन्डाले सार्थकता पाउँदैन, जहाँको त्यही रहन्छ। त्यही कारण हामीले चुनावलाई नै प्राथमिकता दिएर जानुपर्छ र त्यसका लागि हामीले अधिवेशन गरेर पार्टीलाई चुस्त दुरुस्तै बनाउनुपर्छ। नियमित अधिवेशन र चुनाव दुइटै कुराहरूलाई हामी भाग्यौँ भने राजनीति अर्कै अर्कै बाटोमा जान्छ ऋषि।
Thank you so much Sanjayji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद, धन्यवाद जी, धन्यवाद।
Thank you so much.
यो हो नेपाली